काठमाडौं महानगरपालिकाको अधीनमा रहेको खुल्ला मञ्च एक वर्ष अगाडि मात्रै भ्यू टावर निर्माण कम्पनी जोलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सलाई व्यवस्थापन र स्तरोन्नतिका लागि जिम्मा दिएको थियो। तर निर्माण कम्पनीले खुल्ला मञ्चभित्रै मनोमानी ढङ्गले 52वटा सटर बनाएर लाखौं सलामी रकम लिएर व्यापारीहरूलाई भाडामा दिएपछि विरोध सुरु भएको थियो। तर निर्माण कम्पनी भने महानगरपालिकासँग भएको सम्झौता अनुसारै सटर बनाएको दावी गर्न अझै छोडेको छैन।
होइन, महानगरले छाप्राहरू बनाउन पाइनँ भन्ने कुरामा यस्तो छाप्राहरू त पहिले बनाएका थिए नि त। छाप्राहरू पहिले भइसक्यो, छाप्रामा सटर त हालिदिएँ मैले, अरू के गल्ती गरेको छ मैले?
उता सटर भत्काउन खुल्ला मञ्च पुगेकी काठमाडौं महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्कीले महानगरकै मिलेमतोमा सटर बनाएको विषयमा अनभिज्ञता प्रकट गर्दै छानबिन गर्ने बताइन्।
यो कसरी बन्यो भन्ने कुरा त त्यो सबैलाई चासोको कुरा हो। अब यसमा खोज तलास अवश्य पनि हुन्छ, के कसरी भयो भन्ने कुरा चाहिँ अहिले मैले केही बोल्न सक्दिनँ। तर जे भयो यहाँ पसल राख्नको लागि होइन, यात्रुलाई उभिनको लागि चाहिँ हामीले यात्रुहरूलाई उभ्याउनको लागि चाहिँ हामीले त्यो ठाउँ राखेको। तर पसल रातारात धमाधम चाहिँ यहाँ खोलियो होइन, कसको निर्देशनमा खोलियो त्यो मलाई जानकारी छैन। त्यसकारण चाहिँ जे भयो म राम्रो भयो भन्छु यसलाई।
जबकि महानगर र निर्माण कम्पनीबीच भएको सम्झौता महानगरकै कर्मचारीहरूले किर्ते गरेको प्रष्ट देखिन्छ। खुल्ला मञ्च पुगेकी खड्कीलाई सटर भाडामा लिएका आक्रोशित व्यवसायीहरूको भिडले दुर्व्यवहार गर्दै खुल्ला मञ्च परिसरबाट लखेटेको थियो। उता सटर भाडामा लिएर खुल्ला मञ्चमा व्यवसाय गरेका व्यवसायीहरू महानगरले आफूहरूको रोजीरोटी खोसेको भन्दै आक्रोशित बनेका छन्।
यत्रो बनाउँदा तपाईँहरू चुप लाएर बस्नुभयो, अहिले चाहिँ के देखेर यहाँ आउनुभयो? सुरुमा गर्नु पर्थ्यो, गरिब जनतालाई मार्नु पाइन्छ।
उनीहरू खुल्ला मञ्च भित्रै बनाएको आवास गृह, निर्माण सामग्री भण्डारण कक्ष समेत हटाउनु पर्ने माग गरेका छन्। पूर्व सूचना बिनै महानगरले डोजर लगाएपछि कतिपय व्यवसायीले सामान निकाल्न समेत सकेन। निर्माण कम्पनीलाई बस पार्कभित्र टिकट काउन्टर, यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय, चमेना गृह र औषधि पसल मात्रै निर्माण गर्न पाउने सम्झौता गरेको थियो। तर कम्पनीले खुल्ला मञ्चलाई सम्झौता विपरीत कमाउ धन्दा बनाएपछि विरोध हुँदै आएको थियो। जलेश्वर स्वच्छन्द बिकवे बिल्डर्सले खुल्ला मञ्चलाई अतिक्रमण गरेर बनाएको 52वटा सटर जनदबावपछि आज काठमाडौं महानगरपालिकाले भत्काउनु परेको छ। क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, खुल्ला मञ्च, काठमाडौँ।